प्यारी नरिसाइदिनुहोस् न, माफ गर्नु होला, I'm so sorry, कहिलेकाहीँ गल्ती हुन्छ नि।
अहिले आएर यहाँ फकाउँदा आउने त्यस्तो कुराले हुन्छ? एक दिन होइन, दुई दिन होइन, सधैँ दुःख दिएको छ।
अब आइन्दा म गर्दिनँ,
तपाईँ एउटै डायलगले फकिहाल्नु भयो त, एउटै डायलगले फकिनु भयो त डायलग।
किन गर भन्यो गरिदिएँ मैले। श्रीमती बहिनी हो, श्रीमती सम्झेर त गर्नु पर्यो नि मनमा, श्रीमती नै हो मेरो भन्ने किसिमले गर्नु पर्यो नि, अभिनय त हुनु पर्यो नि त यार।
अभिनय त हो। अब उत्तरमा के हुन्छ तपाईँको? उत्तरमा के हुन्छ खास? अब तपाईँ रिसाउनु भएको थियो नि त अघि त, उहाँले फकाउनु भयो तपाईँलाई होइन?
उत्तरमा
तपाईँको उत्तर के हुन्छ? उहाँलाई कसरी अब फक्के भन्नुहुन्छ कि अझै उल्टै गाली गर्नुहुन्छ, के हुन्छ? उहाँले काम बिगार्नु भएको छ, दिनभरि रक्सी खाने गर्नुहुन्छ फेरि। अब क्यारेक्टर चाहिँ उहाँको थियो, दिनभरि क्यारेक्टर चाहिँ
म रक्सी खाने, क्या रक्सी खाएर उहाँलाई मैले दुःख दियो, श्रीमतीज्यूलाई दुःख दियो, श्रीमती रिसाउने त स्वाभाविक हो, अनि मैले फकाउन खोजेँ, अब उसको भर्सन चाहिँ उहाँको भर्सन चाहिँ के हुन्छ त?
हो। अनि फेरि अब के हुन्छ? ल
सुनौँ न।
ल अब के हुन्छ?
तपाईँ दिनभरि रक्सी खाएर हिँड्ने, तपाईँ दिनभरि रक्सी खाएर हिँड्ने, अहिले आएर यहाँ फकाउँदा आउने त्यस्तो कुराले हुन्छ? एक दिन होइन, दुई दिन होइन, सधैँ दुःख दिएको छ।
अब आइन्दा म गर्दिनँ नि त, बुझिदिनुहोस् न। अब के गरौँ त, यो उमेर भयो, अब एकअर्का बसौँ भन्दा पनि नहुने सँगै बस्नु पर्छ। हेर जे भए पनि एकपल्ट सरी है, मलाई माफ गर्नु होला।
सधैँ त्यस्तै भन्नुहुन्छ, सधैँ त्यस्तै हो।
हजुर,
गर्ने बेलामा काम जहिले पनि बिगारेर हिँड्ने हो। अब चाहिँ भने म सक्दिनँ तपाईँसँग, म हिँड्दिएँ।
दिनभरि लटक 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 जाँड खायो हिँड्यो होइन?
यो मैले गरेको होइन, यो त जाँटले गरेको, रक्सीले गरेको हो। अब म खाना छोड्छु नि त आजदेखि है, यो त मान्नुहुन्छ
सधैँ छोड्छु भन्नु, तपाईँले सधैँ छोड्छु भन्नुहुन्छ, तर कहिले पनि छोड्नुहुन्न। यस्तो तालले त हुँदैन।
होइन? छोड्छु, अब छोड्छु, सत्य छोड्छु,
होइन इन्द्र दाइ, के हो
दिनभरि
माफ गर्नु होला।
कुरो? रक्सी पिउँदिनँ, बिजुली पानी पिउँदिनँ भन्नुहुन्थ्यो पहिला, आज त कुरो त गहिरो पो आयो त।
यो तपाईँले चाहिँ अहिले नाटक गर भने होइन, नाटक गर्नु नाटक गरेर त उसले त उल्टो पो कुरा गर्छ।
होइन, कुरो के आयो यो भित्री कुरा? आज
अब यो के भन्छ ट्रेनिङ के, यो सिकेको के हामी मैले भन्दा त बहिनीले बढी गर्नुहुन्छ।
ट्रेनिङ सिक्दै हुनुहुन्छ अभिनय, तर अभिनय तपाईँको ल मानिलिनुहोस्, ल सुन्नु, तपाईँलाई अघि जडियाको क्यारेक्टर थियो होइन, तपाईँले धेरै हाँस्नुभयो, अलिकति त्यो अनुहारको एक्सप्रेसन अलिकति डाउन देखियो होइन?
चाँड खाएको जस्तो भनौँ
त्यो जाँड जस्तो होइन। अब क्यारेक्टर चेन्ज हुन्छ। अब चाहिँ तपाईँ रियल वैदेशिक रोजगार उद्धार नेपालकै अध्यक्ष हुनुहुन्छ। अब चाहिँ तपाईँकै ओरिजिनालिटी है। अब श्रीमतीले चाहिँ सपिङ गर्नु भन्नुहुन्छ, तपाईँसँग पैसा छैन होइन, पैसा छैन।
छैन।
अब उहाँले साडी किनिदिनु भन्नुभयो नि, पैसा छैन, अब कसरी फकाउनुहुन्छ त?
आए अब 5 मिनट पखला आए।
अब यसो भन्नुपर्छ यसमा, श्रीमतीहरूको साडीभन्दा बढी सुनको बढी
ल सुनै भनिदिउँ न त।
सुन माग्नुभयो उहाँले। अब म भनेको सामाजिक कार्यकर्ता, बिना तलब बिना भत्ताको जति सेवा गर्छु जा, त्यस कारणले यो कुरा यहाँले बुझिदिनुपर्छ।
पैसा छैन गोजीमा।
त्यस कारणले मलाई
खै त डाइलग एक्सन भनेकै छैन हामीले। अनि ल सुरु हो, रेडी हो, आर्टिस्ट मोड हो, ल ल ल ल ल है त। सुन माग्नु पहिला तपाईँले माग्नु नि, अनि पो थाहा हुन्छ त। ल पहिला तपाईँले नै मागिदिनुहोस्, डिमान्ड गर्नुहोस्, अनि त्यसपछि एक्सन।
तपाईँ कतै
होइन, तपाईँ यत्तिका काम गरेर हिँड्नुहुन्छ, मेरो घाँटी पनि रित्तै छ, कानमा पनि एउटा सुन ल्याएर लगाइदिन सकेको होइन, नराम्रो एउटा साडी ल्याएर दिनुहुन्छ। काम भनेको छ, काम भनेको छ, यता दौडिनु भएको छ, उता दौडिनु भएको छ, कहिलेकाहीँ त यसो पैसा पनि ल्याएर दिनु न।
होइन, पैसा नल्याउने मेरो मन त कहाँ नै छ र। मैले यो देशको, राष्ट्रको, जनताको, दुखीको, गरिबको सेवा गर्नु छ, बिना तलब बिना भत्ताको। मैले तपाईँलाई कहाँबाट पैसा ल्याइदिने, कहाँबाट सुन किनेर ल्याउने? तपाईँले त यो कुरा मलाई सफल सामाजिक अभियन्ता बनाउन, सफल गराउन त तपाईँको पनि मलाई हात छ नि ठुलो। त्यस कारण तपाईँले मलाई साथ दिनुपर्छ। सुन लाएर ठुलो मान्छे हुन्न, र बिहान बेलुका खाना पाए त पुगिरहेछ। हाम्रो छोराछोरीले कमाएको छ, बेलैमा छोराछोरी जन्माएको छ हामीले, होइन, कमाएको छ। त्यस कारणले दुःख नमान्नु होला, सेवा गर्नुपर्छ है।
सेवाले मात्रै पनि हुँदैन, पेटले पनि खानै खोज्छ, पैसा नभए कहाँबाट किनेर ल्याउने, बालबच्चालाई कसरी पढाउने।
हो हो, पर्छ हामीले, होइन, कमाएको छ। त्यस कारणले दुःख नमान्नु होला, सेवा गर्नुपर्छ है।
सेवाले मात्रै पनि हुँदैन, पेटले पनि खानै खोज्छ, पैसा नभए कहाँबाट किनेर ल्याउने, बालबच्चालाई कसरी पढाउने?
हो हो, पर्छ। होइन, अहिलेसम्म त भोकै राखेको छैन नि, सकि नसकी पनि पेट त भराएको छ नि, यो त विश्वास गर्नु।
होइन सुन, होइन तपाईँले त्यति सुन पनि किनिदिनु भएन, कमसेकम लसुन त दिनुहोस्। अहिलेको छेउमा बस्दा इन्द्रलाल खुसीले भए गदगद।
म गदगदै छु, बहिनी छु, नजिक भएर।
त्यही त।
एउटा कुरो मैले नबुझेको कुरो अघि प्रश्न गर्नु भने उहाँले बिहा गर्ने रे र यो के तपाईँ म्यारिड होइन र?
यो प्रश्न रह्यो ल, सुनेको के मैले, उहाँ अहिले
तपाईँले बिहा गरिसकेको होइन र?
गरेको नि।
एकल महिना नै हुनुहुन्छ अहिले।
अहिले एकल हुनुहुन्छ?
हेत्तेरिका,
ए तपाईँ एकल भयो भने दुईजना भइगयो नि त, यो के भयो त?
तपाईँलाई मैले अस्ति कानमा खुसुक्क भनेर गएको होइन भने। गोली दाइ,
होइन तपाईँले गर्न खोजेको के हो?
अनि दुईजना भयो भने त उहाँ एक्लै रहेछ, म पनि एक्लै थिएँ यहाँ भन्दा त दुईजना सँगै भइगयो, दुईवटा भइगयो नि त।
तपाईँ एक्लै त्यहाँ, म एक्लै भयो नि। यहाँ के अरे होइन, अब छ नि हामीले गरिरहेको छौँ नि त, के अरे प्रेम पूजा,
अनि तपाईँ के बन्ने म के बन्ने?
प्रेम पूजा हो,
त्यहीँ लानु पऱ्यो अब।
तपाईँ र मेरो श्रीमान र श्रीमतीको रोल खेल्यो भने कस्तो होला?
के बनाउनुहुन्छ उहाँलाई?
त्यसमा मेरो श्रीमान छैन होइन, अब विनोदको बाउ बन्ने भयो।
हो र, भनेपछि त्यसमा सिरियल ल विनोद
हाम्रो विनोद बाबुको पनि बाउ चाहिँ बन्ने होला।
बाउ होइन, बाउ भन्दा त राम्रै हो नि, बाउ भनेको त गर्व गर्नुपर्छ,
श्रेष्ठजीको
हाम्रो विनोद बाबुको फेरि
परिपक्वता
हजुर बुवा भन्दा पो अलिकति छिट्टै बुढो भयो जस्तो लाग्छ।
अलि होइन। हजुर बाउ भन्दाखेरि ए के हो भनेर अलि सोच्नुपर्ने कुरा, बाउ त के छ, बाउ भन्ने त उमेरै हो नि।
उमेर छोरो पनि के कम छ, लग्न जमाना भइसकेको छ होइन।
उमेरै हो
कति वर्ष भयो र छोरो?
छोरो कति वर्ष भयो विनोद छोरो?
अहिले, फेरि उहाँ रिसाउनु होला, अब मित्र हुनुहुन्छ मेरो त, फेरि त भन्दा पनि गाह्रो छ।
भन्नु हुँदैन।
कस्तो बाउ रहेछ है, छोराको उमेरै थाहा
अब छोरोको उमेर अब कति वर्ष भयो भनेर सोध्ने, अब त्यस्तो नि बाउ हुन्छ होइन।
आमालाई थाहा हुन्छ बढी मात्रामा, बाउलाई त्यति थाहा हुन्न भन्न खोजे मात्रै हो।
होइन तपाईँ पनि के के भन्न थाल्नु
ल ठिकै छ।
यो चाहिँ भने अनि मान्छे बेचिन्छ, कसरी बेचिन्छ, कसरी रोक्ने, कसरी उद्धार गर्ने, समस्या के हो, राज्यको दायित्व के हो, हाम्रो नागरिकको दायित्व के हो, सङ्गठनको दायित्व के हो, संस्थाको दायित्व के हो, सबै कुरा समेट्यो भने यो जति चल्ने त केही पनि हुँदैन।
हो, के पनि हुँदैन।
तपाईँको त्यो कता कता के के फिल्म चल्दैन, बरु यो चल्छ, तर त्यो ज्ञानवर्धक हुनु पर्यो, शिक्षामूलक हुनु पर्यो।
वैदेशिक सम्बन्धी
हो, त्यही भएर त भुन्टी चलेको, त्यही भएर भुन्टी चलेको।
यो बनाउन मैले भनिरहेको छु त, सुरज भाइले त कतिदेखि भनेको खालि कुरा मात्रै।
आज मात्रै सुन्दैछु दाइ मैले तपाईँ
ए तपाईँले कति पटक भनेको त्यो ठुलो कुरो
ल
हुन्छ तपाईँले पहिला पनि खेल्नुभयो त वैदेशिक सम्बन्धीको एउटा सानो उ त
नगर्नु न। सानो वैदेशिक समाज बिचमा खोइ कता के भयो थाहा नै भएन।
यस्तो गर्नु पऱ्यो अब एउटा यस्तो के सर्ट मुभी एउटा उहाँको भने जस्तो हालिदियो हुन्छ।
एक घन्टाको के कम्तीमा पनि एक घन्टाको,
मतलब जिरोबाट
त्यो सर्ट मुभी हो क्या।
तर त्यो चाहिँ इङ्ग्लिस र नेपालीमा बनाउने, त्यसलाई विदेशमा पनि पठाउने, विदेशी एम्बेसीमा पनि पठाउने, प्रत्येक गाउँपालिका वडामा पनि त्यसलाई देखाउने, चेतनाको अभिवृद्धि गरेर।
पठाउनु
हामीले भट्याइरहँदा टाइम लाग्छ, फिल्म हेर्न आऊ है भनेपछि मान्छे पनि जम्मा हुन्छ, त्यहाँ अरू पनि देखाइदिने ज्ञानवर्धक कुराहरू। विदेशमा जाँदा कसम पर्नु लाग्ने, अप्ठ्यारो पऱ्यो भने, बिरामी भयो भने के गर्ने, कसो गर्ने, कसलाई भन्ने, कसलाई रिक्वेस्ट गर्ने, कसरी आउने होइन। मेन पावरमा जाँदा तपाईँको भिसा भनेको के हो, श्रम स्वीकृत भनेको के हो, एग्रिमेन्ट पेपर भनेको के हो, के टिकट भनेको के हो, त्यहाँ जाँदा के के कुन देशमा जाँदैछ, त्यो देशको धर्म के हो, संस्कृति के हो, होइन, कानुन के हो, सबै कुरा बुझेर गयो भने हाम्रो मान्छे बिजोग हुन नसक्छ क्या।
हो हो।
हो, यो चाहिँ
अब जस्तो तपाईँले अभिनय त गर्छु भन्नुभयो, आज तपाईँको अभिनय पनि हेर्नेछौँ। ल मानिलिनु तपाईँहरू दुईजना श्रीमान श्रीमतीले, श्रीमती रिसाउनु भयो, अब तपाईँले फकाउनु पर्ने हो, कसरी देखाउनुहुन्छ त?
गरिदिउँ है त।
अभिनय गर्नुहोस् ल। ल सुरु हो, रेडी हो, आर्टिस्ट मोड हो। ल ल ल ल ल है त, सुन माग्नु पहिला तपाईँले माग्नु नि, अनि पो थाहा हुन्छ त।
यसले के
ल पहिला तपाईँले नै मागिदिनुहोस्, डिमान्ड गर्नुहोस्, अनि त्यसपछि एक्सन।
तपाईँ कतै
होइन, तपाईँ यत्तिका काम गरेर हिँड्नुहुन्छ, मेरो घाँटी पनि रित्तै छ, कानमा पनि एउटा सुन ल्याएर लगाइदिन सकेको होइन, नराम्रो एउटा साडी ल्याएर दिनुहुन्छ। काम भनेको छ, काम भनेको छ, यता दौडिनु भएको छ, उता दौडिनु भएको छ, कहिलेकाहीँ त यसो पैसा पनि ल्याएर दिनु न।
होइन, पैसा नल्याउने मेरो मन त कहाँ नै छ र। मैले यो देशको, राष्ट्रको, जनताको, दुखीको, गरिबको सेवा गर्नु छ, बिना तलब बिना भत्ताको। मैले तपाईँलाई कहाँबाट पैसा ल्याइदिने, कहाँबाट सुन किनेर ल्याउने? तपाईँले त यो कुरा मलाई सफल सामाजिक अभियन्ता बनाउन, सफल गराउन त तपाईँको पनि मलाई हात छ नि ठुलो, त्यस कारण तपाईँले मलाई साथ दिनुपर्छ। सुन लाएर ठुलो मान्छे हुन्न, र बिहान बेलुका खाना पाए त पुगिरहेछ। हाम्रो छोराछोरीले कमाएको छ, बेलैमा छोराछोरी जन्माएको छ हामीले, होइन, कमाएको छ। त्यस कारणले दुःख नमान्नु होला, सेवा गर्नुपर्छ है।
सेवाले मात्रै पनि हुँदैन, अब पेटले पनि खानै खोज्छ, पैसा नभए कहाँबाट किनेर ल्याउने, बालबच्चालाई कसरी पढाउने?
हो हो, पर्छ पर्छ।
होइन, अहिलेसम्म त भोकै राखेको छैन नि, सकि नसकी पनि पेट त भराएको छ नि, यो त विश्वास गर्नु।
होइन सुन, होइन तपाईँले त्यति सुन पनि किनिदिनु भएन, कमसेकम लसुन त दिनुहोस्। कमसेकम तपाईँले लसुन त दियो हुन्छ नि त सुन।
लसुन त तरकारीमा हालेर सधैँ खुवाइरहेको छ नि।
ल अब भयो, अब भयो के यो भयो।
ल ठिक छ, ल अलिकति रमाइलो कुराकानी गरेको थियौँ होइन। आज के छ, तपाईँ पनि वैदेशिक रोजगार उद्धार नेपालको सदस्यता दिँदै हुनुहुन्छ है, तपाईँ लिँदै हुनुहुन्छ?
अब बन्द। ऊ त्यो ब्याग दिनु त मलाई, ऊ यो।
हो ए।